नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। विप्लव समूह कुनै कार्यालयमा दर्ता नभएको अनधिकृत संस्था भएको प्रधानमन्त्री ओलीको भनाई। विध्वंसात्मक गतिविधि गरेकोले प्रतिबन्ध लगाइएको स्पष्टोक्ति। सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रता विरुद्ध नभई डिजिटल माध्यमलाई व्यवस्थित गर्न ल्याउनु परेको सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको दावी। सामाजिक सञ्जाल कम्पनीले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने र करको दायरामा आउनुपर्ने धारणा व्यक्त। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा सञ्चालनको पछिल्लो एक वर्ष प्रगति विवरण सार्वजनिक। जलविद्युत उत्पादनका लागि धेरै आयोजनाहरू अघि बढेको भनाई। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको प्रदेश नम्बर 3 को प्रथम महाधिवेशन सम्पन्न। पेमा लामाको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मतबाट चयन। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग भिड्दै समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई 5-0ले हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता। अब न्युज अपडेट विस्तारमा। विराटनगर विमानस्थलमा आइतबार पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूह कुनै कार्यालयमा दर्ता नभएको अनधिकृत संस्था भएको बताउनु भएको छ। जुन संस्था विधिवत छैन यस्तो झुन्डलाई सरकारले नचिन्ने उहाँले बताउनुभयो।
ओलीले नेत्रविक्रम चन्द नेतृत्वको पार्टी अनधिकृत झुण्ड भएको समेत टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीले विप्लव समूह राजनीतिक दल नभएको उल्लेख गर्दै उक्त समूहले गरेका विध्वंसात्मक गतिविधि मात्रै प्रतिबन्ध लगाइएको जानकारी दिनुभयो। बम पड्काइरहेको छ, धम्काइरहेको छ अनि यस्तो गर्न पाइँदैन भन्दा रुवाबासी के को लागि भनेर प्रश्न समेत ओलीले गर्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टी एकताको विषय अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले पार्टी एकताका विषयमा प्राय सबै विषयमा टुङ्गो लागिसकेको दावी गर्दै मन्त्री परिषद पुनर्गठन नहुने समेत बताउनु भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रता विरुद्ध नभई डिजिटल माध्यमलाई व्यवस्थित गर्न ल्याउनु परेको बताउनु भएको छ।
संसदीय मामिला, पत्रकार समाज र प्रविधि पत्रकार मञ्चले आइतबार सिंहदरबारमा संयुक्त रूपमा आयोजना गरेको सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा सरकारवालासँग अन्तर्क्रियामा उहाँले डिजिटल माध्यमलाई व्यवस्थित गर्न सो विधेयक ल्याएको स्पष्ट पार्नुभयो। मन्त्री सापकोटाले सामाजिक सञ्जाललाई दर्ता गरेर नियमन गरिने व्यवस्था पनि सो विधेयकमा रहेको उल्लेख गर्नुभयो। डिजिटल नेपाल निर्माणमा पनि सूचना प्रविधिको क्षेत्र एउटा मुख्य आर्थिक केन्द्र बन्न सक्ने भन्दै उहाँले विश्वभरि नै दर्ता गरेर सामाजिक सञ्जाल चलाउने र राज्यलाई कर दिने व्यवस्था भएको बताउनुभयो। मन्त्री बास्कोटाका अनुसार फेसबुकले 35 देशको 42वटा कार्यालय खोलेको छ। गुगलले 40 देशमा कार्यालय खोलेको छ। मन्त्री बास्कोटाले सामाजिक सञ्जाल कम्पनीले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने र स्वदेशी वा विदेशी कम्पनी करको दायरामा आउनुपर्ने धारणा राख्नुभयो।
अब हामीले डिजिटल नेपालको पनि कुरा गरेका छौँ भने यो क्षेत्र एउटा मेजर इकोनोमिक जोन भयो कि भएन त? भयो। त्यसो भएपछि यस सम्बन्धी ल्याउनु पर्ने नीतिगत कानुनी व्यवस्थापनका कुराहरूमा यो विधेयक लिएर आउन जरुरी थियो। अभाव छ भने यो क्षेत्रलाई धेरै लामो समयदेखि नेतृत्व गर्नुभएको, बुझ्नुभएको, पढेर वा पढेर कुरा त दुईटा हुन्छ, बाँकीको त कल्पना हुन्छ। यो क्षेत्रमा जो लाग्नुभएको छ उहाँहरूले पढेर के के अभाव छ भन्ने कुरा बुझ्नु भएको छ। अब पढेर पनि जान्ने हुन्छ आधुनिक टेक्नोलोजीलाई अभ्यस्त बनाउने कुरामा, त्यस हिसाबले यो लिएर आइएको हो। र दण्ड सरी जरिवाना आदि इत्यादिका कुरा छन् र सामाजिक सञ्जाल पनि म तपाईँहरूलाई दावा साथ भन्छु, फेसबुकले 35 देशमा 42वटा कार्यालय खोलेको छ। नेपालमा चाहिँ खोल्नै नआउने भन्ने कहीँ छ? खोलेन भने के गर्छ भनेर किन भने?
मन्त्री बास्कोटाले पत्रकारिता र सामाजिक सञ्जाल एउटै कुरा नभएको उल्लेख गर्दै पत्रकारिता राष्ट्र र नागरिकप्रति उत्तरदायी हुने र सामाजिक सञ्जाल व्यक्तिगत हुने समेत बताउनुभयो। विधेयकका विषयमा सांसद तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडाडी र अधिवक्ता सन्तोष सिग्देलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयक विकास तथा प्रविधि समितिमा छलफलका क्रममा छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सरकार सञ्चालनको पछिल्लो एक वर्ष प्रगति विवरण सार्वजनिक गरेको छ।
मन्त्रालयमा एक पत्रकार सम्मेलन गर्दै मन्त्री वर्षमान पुन अनन्तले विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री पुनले 2074 चैत 3 मा मन्त्रालय सम्हाल्नु भएको थियो।
त्यसको ठिक एक वर्षमा आइतबार एक वर्षे प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री पुनले सरकार सञ्चालनको एक वर्षमा स्वतपत्रमा उल्लेखित नीतिगत एवं कार्यगत मार्गचित्रले लिएका लक्ष्यहरू अनुरूप कार्य गर्न मन्त्रालय तथा मन्त्रालय मातहतका सम्पूर्ण कर्मचारीहरूको साथ र सहयोग प्राप्त भएको बताउनुभयो। समृद्ध नेपाल सुखी नेपाली अभियानको प्रभावकारी कार्यान्वयन गर्न 2075-85 को अवधिलाई ऊर्जा तथा जलस्रोत दशकको रूपमा मनाउने गरी काम भइरहेको उहाँले बताउनुभयो। उहाँले मन्त्रालयले जारी गरेको श्वेतपत्र अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा काम भइरहेको पनि जिकिर गर्नुभयो। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेरधनी नाराका साथ जनताको जलविद्युत कार्यक्रम घोषणा कार्यक्रम सञ्चालनमा ल्याइएको भन्दै उक्त कार्यक्रम प्रभावकारी हुने उहाँले बताउनुभयो।
दाङको हापुरीमा 132 केबीको, कैलालीको पहलमानपुरमा 132 केबीको सब स्टेसन पुरा भएर म आफैले उद्घाटन गरेको छु र हामीले धल्केवर मुजफ्फरपुर 220 केबी सब स्टेसन चार्ज भइसकेको छ, सम्पन्न भएर 400 केबीको काम भइरहेको छ। त्यसै गरी चाहिँ हामीले यो नयाँ हेटौँडा धल्केवर किनरुवा 400 केबी सब स्टेसन विस्तार, नयाँ हेटौँडा तथा किनरुवा 400 केबी GIS सब स्टेसन निर्माणको कार्य अगाडि बढिरहेको कुरो पनि म यहाँ राख्न चाहन्छु।
त्यस्तै उहाँले जलविद्युत उत्पादनका लागि धेरै आयोजनाहरू अघि बढेको र अन्य देशहरूसँग पनि यस क्षेत्रमा सहकार्यका लागि सहमति गरिएको बताउनुभयो।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको प्रदेश नम्बर 3 को प्रथम महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले अध्यक्षमा पेमा लामाको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मतबाट चयन गरेको छ। चैत्र 1 र 2 गते नुवाकोटको विदुरमा सम्पन्न महाधिवेशनले पेमा लामा अध्यक्ष रहेको पहिलो प्रदेश समिति प्रदेश नम्बर 3 नेवा तामसालिङ कार्यसमिति सर्वसम्मत गठन गरेको छ। अध्यक्ष लामासँगै समितिको उपाध्यक्षमा युवराज श्रेष्ठ, महिला उपाध्यक्ष अन्जु दिङदोम, महासचिवमा सुरज कुमार भुजेल, सङ्गठन सचिव पूर्णिमा स्याङबा, संस्थागत सचिवमा श्याम राणा मगर र कोषाध्यक्षमा पूर्णभक्त दुलाल रहनु भएको छ। साथै खुला सदस्यतर्फ बाबुकाजी श्रेष्ठ, विनोद श्रेष्ठ र रामशरण माझी रहनु भएको छ भने महिला सदस्यहरूमा लक्ष्मी साक्य, सम्झना श्रेष्ठ र क्रिन्जला पुलामी हुनुहुन्छ भने संस्थागत सदस्यहरूमा डोल्मा शेर्पा, राजेश रुम्बा तामाङ, जीवन लिम्बू, नवीन राणा मगर र राजेश बज्राचार्य चुनिनु भएको छ भने अल्पसंख्यक सदस्यमा पुष्पा राई हायु रहनु भएको छ। त्यस्तै महाधिवेशनले दिलबहादुर लामा संयोजक रहेको अनुशासन समिति पनि गठन गरेको छ, जसको सदस्यहरूमा राजकुमार साक्य र हृदयन महर्जन रहनु भएको छ। नवनिर्वाचित कार्यसमितिलाई फोनिज केन्द्रीय सङ्गठन सचिव मिलन लिम्बूले शपथ तथा गोपनीयता ग्रहण गराउनु भएको थियो। कार्यक्रमको उद्घाटन पूर्व युवा तथा खेलकुद मन्त्री साथै प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले गर्नुभएको थियो भने कार्यक्रममा फोनिजका केन्द्रीय अध्यक्ष दण्ड गुरुङ, वरिष्ठ उपाध्यक्ष गजुरधन राई, महासचिव मनोज घरती मगर, सङ्गठन सचिव मिलन लिम्बू, कोषाध्यक्ष अमरध्वज लामा लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले पत्रकारिताको मूल्य मान्यतामा रहेर आवाजविहीनहरूको आवाज र पहिचानको प्राप्ति र संविधानको कार्यान्वयनका लागि कलम चलाउन आग्रह गरे। नवनिर्वाचित कार्यसमिति तथा महाधिवेशनमा सहभागी प्रतिनिधि, पर्यवेक्षक तथा अतिथिहरूलाई नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटले स्वागत, चियापान तथा बधाई कार्यक्रमको समेत आयोजना गरेको थियो। साथै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज जिल्ला शाखा नुवाकोटले समेत नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा सम्मान गरेको थियो। महाधिवेशन समीर बलामीको संयोजकत्वमा सम्पन्न भएको थियो। महाधिवेशनबाट नवनिर्वाचित कार्यसमितिले आफ्नो पहिलो पूर्ण बैठक समेत बसी विभिन्न निर्णयहरू समेत पारित गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मालपोत कार्यालयको काम चाँडै नै डिजिटल प्रविधिमा लगिने बताउनु भएको छ।
आइतबार काठमाडौँको कलङ्की मालपोत कार्यालयको निरीक्षण गर्दै उहाँले कागजी कामले झन्झटिलो भएकाले व्यवस्थित गर्न चाँडै डिजिटल प्रविधिमा लगिने बताउनु भएको हो। मन्त्री अर्यालले मालपोतमा ढिलासुस्ती भएको गुनासो बढेकाले विशेष योजनासहित काम गर्ने उल्लेख गर्नुभयो। उहाँले पारदर्शी रूपमा काम गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै भ्रष्टाचार नियन्त्रणमा विशेष ध्यान दिइने पनि बताउनुभयो। मन्त्री अर्यालले चैतभित्र कलङ्की, डिल्ली बजार र चावल मालपोतबाट डिजिटल प्रविधिमा काम गरिने जानकारी पनि दिनुभयो।
खास गरेर सर्भिस डेलिभरीको पाटो जनताले देख्ने पाटो हो। सर्भिस डेलिभरीको पाटो व्यवस्थित भएन, जनताले अनुभूत गर्ने खालको भएन भने परिवर्तन जनताले देख्न सक्दैन।
हाम्रो मन्त्रालयको तर्फबाट हामीले सोचेको कुरा सर्भिस डेलिभरीको पाटोलाई कसरी व्यवस्थित गर्ने, कसरी जनताले अनुभूत गर्ने, सुधारको महसुस गर्ने, प्रशंसा गर्ने कसरी बनाउने हाम्रो चिन्ताको विषय यही हो। र सुशासनको कुरा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ। सुशासनसित जोडिएर केही प्रश्न हाम्रा भूमि व्यवस्था मातहतका मालपोत नापी कार्यालयमा जोडिएका छन्। त्यसैले हामीले सिस्टमबाट यो चिजलाई कसरी सुधार्न सकिन्छ, कसरी पारदर्शी बनाउन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, यो हाम्रो चिन्ताको विषय पनि हो। यो चिजको निम्ति नै हामीले छलफल गऱ्यौँ र अब हामीले एउटा नमुना कार्यालय स्थापना गरौँ, त्यसलाई पाइलटिङ गरौँ र त्यसको कपी देशभरि गरौँ भन्ने हिसाबले पहिलो पटक हामी यो कलङ्कीबाट सुरु गरेका छौँ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले मालपोत कार्यालय सुधार गर्न 18 बुँदे कार्य संरचनाका कार्यान्वयन भए नभएको बारे मन्त्री अर्यालले अनुगमन गर्नुभएको हो। कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सेवा लिने क्रममा प्रतीक्षालयको व्यवस्था, तातो चिसो खानेपानीको उपलब्धता र महिला पुरुषका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गरिएको छ। जग्गा लेनदेन गर्दा कसैको सहयोग नचाहिने व्यवस्था गरिने भूमि सुधार मन्त्रालयले जनाएको छ। कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सेवा लिने क्रममा प्रतीक्षालयको व्यवस्था, तातो चिसो खानेपानीको उपलब्धता र महिला पुरुषका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गरिएको छ भने जग्गा लेनदेन गर्दा कसैको सहयोग नचाहिने व्यवस्था गरिने भूमि सुधार मन्त्रालयले जनाएको छ। मालपोत डिजिटल भएपछि कार्यालयमा हुने ढिलासुस्ती घट्ने अनुमान गरिएको छ।
युवा तथा खेलकुद मन्त्रालयले वार्षिक कार्यप्रगति विवरण सार्वजनिक गरेको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले आफूले मन्त्रालय सम्हालेपछि भएका कार्यप्रगति विवरण सार्वजनिक गर्नुभएको छ।
उहाँले सार्वजनिक गरेको प्रगति विवरणमा पूर्वाधार निर्माणसँगै पुरस्कार, प्रोत्साहन र सम्मान तथा निर्देशिका कार्यविधि निर्माण र संशोधन लगायत उल्लेख गर्नुभएको छ। उहाँको कार्य प्रगतिमा पूर्वाधार निर्माणमा विशेष गरी 3 पटक मिति सारेर मङ्सिरमा आयोजना हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद साग र 8औं राष्ट्रिय खेलकुद केन्द्रित छ। मन्त्री विश्वकर्माले 13औं दक्षिण एसियाली खेलकुदलाई मध्यनजर गर्दै 8औं राष्ट्रिय खेलकुदको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। यस्तै मन्त्रालयले एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशालाको स्तर उन्नति 80% सम्पन्न भएको उल्लेख गरेको छ। वार्षिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय खेलकुद परिसर निर्माणका लागि भक्तपुरमा 1500 रोपनी जग्गा प्राप्तिको प्रक्रिया सुरु, 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने गरी एक एक आधुनिक सेवा सुविधायुक्त रङ्गशाला निर्माणको थालनी, मूलपानी क्रिकेट मैदानको जग्गा सम्बन्धी समस्या हल भएको, पौडी पोखरी र सुटिङ रेन्ज निर्माण कार्य सम्पन्न भएको उल्लेख रहेको छ। मन्त्रालयले वार्षिक खेलकुदतर्फ अन्तर्राष्ट्रिय स्तरका 3 प्रतियोगिता आयोजना गरेको र 11 प्रतियोगितामा सहभागी भएको मन्त्री विश्वकर्माले जानकारी दिनुभयो।
लक्ष्य परिपूर्ति गर्नका लागि अहिले चालु आर्थिक वर्षको बजेटमा प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिमका लागि हामीले विनियोजित रकम 7 करोडबाट अहिले सबै तिनवटा प्रदेशमा 2.5 करोड 2.5 करोड रकम विनियोजन गरेर हामी कार्य आरम्भ गरिसकेका छौँ भने बाँकी प्रदेशहरूमा अहिले भइरहेका संरचनाहरूलाई विशेष गरी अब 3 नम्बर प्रदेशको अब काठमाडौँमा भइरहेको रङ्गशालालाई नै हामीले स्तर उन्नति अहिले गरिरहेका छौँ 13औं सागसँग जोडेर। यसै गरी पोखरामा गण्डकी प्रदेशको जुन पोखरामा भइरहेको रङ्गशालालाई स्तर उन्नति गर्ने काम अगाडि बढिरहेको छ, त्यो पनि 13औं सागसँग सम्बन्धित पूर्वाधारका निर्माण कामसँगै त्यो काम पनि अगाडि बढिरहेको छ। त्यसै गरी प्रदेश नम्बर 1 को इटहरीमा त्यहाँ पनि धेरै संरचनाहरू बनिरहेका छन् र अहिले बनिरहेका संरचनाहरूलाई नै स्तर उन्नति गरेर अहिले प्रदेश स्तरका रङ्गशाला बनाउने हिसाबले यी प्रदेशमा पनि भइरहेका संरचनालाई स्तर उन्नति गर्ने कामहरू भइरहेको छ।
पुरस्कार, प्रोत्साहन र सम्मानतर्फ सिरिज विजेता क्रिकेट खेलाडीलाई जनही 5 लाख, फुटबल खेलाडीलाई जनही 3 लाख, एसियन खेलमा रजत विजेता खेलाडीलाई 5 लाख, विश्व शारीरिक सुगठन च्याम्पियनसिप विजेता खेलाडीलाई 5 लाख प्रदान गरेको लगायत उल्लेख छ। यस्तै मन्त्रालयले कानुन निर्माण र संशोधन गरेको जनाएको छ। खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेको, खेलकुद संघमा विद्यमान विवाद र समस्या हल गर्ने प्रयास र समाधान हुने क्रममा रहेको उल्लेख छ।
गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी राजपाले आइतबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ।
आइतबार दिउँसो बैठक सुरु हुने बित्तिकै राजपाका सांसदहरू आसनबाट उठेर विरोध जनाएका थिए। लगत्तै सभामुख कृष्ण बहादुर महराले राजपा सांसद लक्ष्मणलाल कर्णलाई बोल्न समय दिनुभयो। उहाँले सभामुखको आदेश पनि सरकारले नटेरेको भन्दै असन्तुष्टि जनाउनुभयो। यसअघि सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको र आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै बैठक चल्न नदिने उहाँले जानकारी गराउनुभयो।
यो संसद मातहत सरकार हो कि होइन? संसदले बनाएको सरकार हो कि होइन? यदि संसदले बनाएको सरकार हो र सरकार संसदप्रति जिम्मेवार छ भने सभामुखले ध्यान आकर्षण गराउँदाको अवस्थामा पनि स्वयं यो संसदबाट सभामुखले गरेको ध्यान आकर्षण यो पनि एउटा ठुलो हो, संसदको आदेश हो, निर्देशन हो। त्यसले पनि सरकारले संसदलाई पनि नमान्ने, संसदको आदेश र निर्देशनलाई पनि नमान्ने र सभामुखबाट यो निर्देशन हुँदाहुँदा पनि सरकारले अहिलेसम्म पनि यो प्रतिवेदन सार्वजनिक नगरेको कारणले यो प्रतिवेदन सार्वजनिक नभएसम्म हामीले यो संसद चल्न दिन्नौँ, यो संसद अवरोध गर्छौँ भन्ने म अनुरोध गर्छु सभामुख।
सभामुख महराले राजपा सांसदहरूलाई बस्न आग्रह गर्दा पनि उनीहरूले उठेर विरोध जनाएपछि सभामुख महराले बैठक स्थगित गर्नुभएको हो। यही माग राख्दै राजपाले यसअघिका बैठक पनि अवरुद्ध गरेको थियो। तर सभामुख महराले यस विषयमा सरकारलाई रुलिङ गरेपछि यसअघिका बैठक चलेको थियो।
अब पालो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। Universal College, New Summit College, Apollo International College, Kathmandu Model College र हिमालयन कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा यही चैत्र 5 गते काठमाडौँमा काठमाडौँ युथ कन्क्लेभ 2075 हुने भएको छ। आइतबार काठमाडौँमा आयोजक कलेजका प्रतिनिधिहरूले पत्रकार सम्मेलन गरेर उक्त कन्क्लेभको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएका हुन्। युनिभर्सल कलेज शान्तिनगरका प्राचार्य डाक्टर शिवदत्त गेवालीले +2 पछि पनि स्वदेशमै उच्च शिक्षा दिन आफूहरू सक्षम रहेको र विश्वस्तरीय प्रतिस्पर्धी शिक्षा प्रदान गर्न सक्षम रहेको सन्देश दिन पनि यो कन्क्लेभ आयोजना गर्न लागि बताउनुभयो। गेवालीले देशका सशक्त युवा युवतीहरूलाई विदेश जानुभन्दा यही देशमा सम्भावना खोज्न उत्साहित गरी नेपालमै उच्च शिक्षा प्रदान गरी देशको आर्थिक विकासमा सक्रिय नेतृत्व दिई स्वरोजगारका अवसरहरू सिर्जना गर्नुपर्ने धारणा राख्नुभयो। देश सेवामा अभिप्रेरित गर्न पनि यस कार्यक्रमले ठूलो योगदान तथा भूमिका खेल्ने उहाँको भनाइ छ।
मेन पर्पज हामीले दुईटा कुरा राखेका हो, यहाँहरूले बुझिसक्नु भएको छ। पहिलो कुरा, why not to continue further education in Nepal after +2 भन्ने हाम्रो एउटा जिज्ञासा हो र नेपालकै परिप्रेक्ष्यमा यहाँका प्राइभेट गभर्मेन्ट कलेजेसहरू सबैले नेपालमै उत्कृष्ट शिक्षा दिन हामी सक्षम छौँ भनेर विगत वर्षहरूमा हिसाबले पनि यस्तो नारा लगाएर हामीले एक्जिबिसन गरेका थियौँ, यहाँहरूलाई अवगतै छ।
कन्क्लेभमा नेपालका सफल बैंकर अनिल केशरी शाहले the power of youths in nation building भन्ने शीर्षकमा आफ्नो लेक्चर दिनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीका IT विज्ञ असगर अलीले the future of e commerce and IT sector in Nepal र the journey from startups to entrepreneur शीर्षकमा प्रवचन दिनेछन्। उक्त एक दिवसीय कन्क्लेभमा 18 देखि 20 वर्ष उमेरसम्मका करिब 3000 युवा युवतीहरूको सहभागी हुने अपेक्षा गरिएको आयोजकले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एयरलाइन्स कम्पनीले 3 महिनाभित्र बक्यौता चुक्ता नगरे आफूहरू जहाज नै ग्राउन्डेड गर्ने गरी अगाडि बढेको जनाएको छ।
सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बक्यौता रकमको विषयमा भएको छलफलमा विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्रीले विमानस्थलबाट असुली गर्नुपर्ने बक्यौता रकम मात्रै झण्डै 2.5 अर्ब पुगेको भन्दै बक्यौता नतिर्ने एयरलाइन्सको जहाज नै ग्राउन्डेड गरिने बताउनुभयो। विमानस्थलभित्र व्यापार व्यवसाय गर्दै आएका पसल, होटल तथा एयरलाइन्स कम्पनीको बक्यौता 2075 पुस मसान्तसम्ममा मात्रै 2 अर्ब 47 करोड 93 लाख 27 हजार 739 पुगेको छ।
सञ्चालनमा रहेको एयरलाइन्स कम्पनी मध्ये सबैभन्दा बढी बक्यौता रकम राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स एडिएफ सहित गरी 34 करोड भन्दा बढी पुगेको छ। नेपाल एयरलाइन्सले अहिले किस्ताबन्दीमा बक्यौता चुक्ता गर्दै आएको छ। आन्तरिकतर्फ सञ्चालनमा नरहेको 12 एयरलाइन्स मध्ये सबैभन्दा बढी 4 करोड 63 लाख भन्दा बढी र कस्मिक एयरलाइन्सको 3 करोड 33 लाख भन्दा बढी बक्यौता रहेको छ। यो रकम असुलीका लागि पनि प्रक्रिया थालनी भएको छेत्रीले जानकारी दिनुभयो। त्यस्तै विविध कारणले विमानस्थलभित्र रहेको पसल, होटलबाट पनि बक्यौता रकम उठ्न नसकेको उहाँले बताउनुभयो।
कुनै पनि कर्पोरेट हाउसलाई कार्यालयको तर्फबाट उहाँहरूलाई पोषित गर्ने, उहाँहरूलाई फेसिलिटेट गर्ने राजस्वको क्रममा, म्यादको क्रममा हामीले गरेका छैनौँ। हजुर, हामी भेकेन्ट जानुपर्नेमा उच्च अदालतमा हारियो छ भने सर्वोच्चमा जाने, सर्वोच्च गयो भने पुनः पुनरावेदन गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। तर विगतको म पुनः दोहोऱ्याउन चाहे, विगतमा केही चाहिँ अदालतको निर्णयले हामीहरू चाहिँ खुम्चेको अवस्था छ, तर अब त्यो स्थिति नरहने। र दोस्रो कुरा, एयरलाइन्सको बक्यौताको केसमा चाहिँ जुन अहिले धेरै रकमहरू देखिएको छ त्यो एनएससी, एयर एसिया र हिमालयनको हो त्यो चाहिँ। र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अबको 3 महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रतिशतको बक्यौता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ।
बैठकमा सांसद डाक्टर मिनेन्द्र रिजालले बक्यौता रकम उठाउन विमानस्थल कार्यालय पनि उदासीन देखिएको बताउनुभयो। सञ्चालनमा रहेका र बन्द रहेका एयरलाइन्सबाट छिटोभन्दा छिटो बक्यौता रकम उठाउन उहाँले ध्यानाकर्षण गराउनुभयो।
अघि नै मैले सोद्धाखेरि कति भन्दा एक महिनाको जति टर्न अराउन्ड टाइम लाग्छ भनेर भन्नुभयो। तर एक महिनामा धेरै लामो टर्न अराउन्ड टाइम देख्न थालेको छ। अब उदाहरणका लागि हिमालयन एयरलाइन्स र हिमालयन एयरलाइन्सको एडिएफमै 16 करोड छ, नेपाल एयरलाइन्सको 34 करोड छ नेपाल एयरवेजको। अब अरू अरू पनि यस्ता थुप्रै छन्। अब त्यो नियमित रूपमा अहिले पनि सञ्चालनमा छन्, तर यतिका बढी बक्यौता भइसक्यो र हाम्रो अनुभवबाट पनि बक्यौता बाँकी रह्यो भने भोलि उठाउन कठिनाइ हुन्छ भन्ने त देखिया छ।
त्यस्तै सांसद हृदय त्रिपाठीले चिया र बिस्कुट बिक्री गर्ने नाममा विमानस्थलबाट अवैध काम हुने गरेको भन्दै यसमा विमानस्थल सचेत हुनुपर्ने धारणा राख्नुभयो।
समिति भन्ने एउटा संसदको एउटा संस्था आयो, अब चाहिँ अब नतिरी सुख छैन है भनेर अब यतातिर देखाएर पनि अब तिराउने काम चाहिँ तपाईँहरूले अलिकति सुरु गर्नुहोस्। अब आउँदाखेरि यस प्रकारका टालटुले विषय एउटा कुरा के छ, त्यहाँ भएको अरू पनि गतिविधिहरूमा हामीले नबोले मात्रै हो, कतिपय अरू गतिविधिमा पनि संलग्न रहेका छन् त्यहाँ व्यावसायिक संस्थाहरू, जुन धेरै चर्चा चल्यो सुनहरू लगायतका कुराहरू, खालि त्यो केक र बिस्कुट मात्रै होइन, अरू अरू पनि त्यहाँ त्यो त्यसमा हामी नबोले मात्रै हो।
छलफलपछि बैठकले विमानस्थलको बक्यौता रकम कति समयमा उठाउन सक्छ त्यसको विस्तृत जानकारी समितिमा पेश गर्न निर्देशन दिएको छ। त्यस्तै बक्यौता रकम उठाउने विषयमा परेको मुद्दाका बारेमा पनि समितिमा जानकारी गराउन बैठकले निर्देशन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 20 भन्दा बढी फर्मले सम्झौता अवधि सकिए पनि अदालतको स्टे अर्डरका कारण व्यापार तथा व्यवसाय गर्दै आएको विमानस्थल कार्यालयले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटरमा आफ्नो नाम अघि चौकीदार थपेका छन्। उनको यो कदमलाई भाजपाका वरिष्ठ नेताहरूले समर्थन गरेका छन्। आइतबार बिहानसम्म भाजपा अध्यक्ष अमित शाह, रेलमन्त्री पीयूष गोयल, स्वास्थ्य मन्त्री जेपी नड्डा र कैयन अन्य सत्तारूढ नेताहरूले आफ्नो नाम अघि चौकीदार राखेका छन्। नाम बदलेका मन्त्रीहरूले ट्विट गरेर आफ्नो लक्ष्य बारेमा जानकारी दिएका छन्। उनीहरूले म पनि चौकीदार र फेरि पनि चौकीदार ह्यासट्याग जोडेर पोस्ट गरिरहेका छन्। अब खेलकुद समाचार। फुल कन्ट्याक्ट कराते अर्थात् कोक्युसिन करातेका खेलाडी अविरल घिमिरेले 10 भिडन्तमा विजय हात पारेका छन्। जापानमा सम्पन्न किक बक्सिङमा उनले 11वटा भिडन्तमा 10वटामा जित हासिल गरेका हुन्।
प्रतियोगिता सम्पन्न गरी आइतबार स्वदेश फर्केका उनलाई नेपाल सिकोकोसिन कराते एसोसिएसन र चन्द्रागिरी नगरपालिकाले विमानस्थलमा स्वागत गरेको थियो। आफ्नो पहिलो भिडन्तमा नै ब्राजिलका खेलाडीसँग भिडेका अविरलले पछिल्लो पटक गत साता दक्षिण कोरियाका व्यावसायिक खेलाडी जुङ ओ जिमको चुनौतीलाई सहजै पन्छाएका छन्। ब्राजिलका खेलाडीसँग उनको भिडन्त एमच्योर खेलाडीको रूपमा रहेको थियो। 2 दर्जन बढी व्यावसायिक भिडन्तमा सफलता हात पारिसकेका जिमलाई अविरलले नकआउट गरेर नेपाली झण्डा फहराउन सफल भएका थिए। उनले आगामी दिनमा खेललाई सशक्त बनाउँदै लैजाने बताए।
अब त्यो त अब बाहिर गएर आफ्नो अब गेम जितेर आफ्नो देशको झन्डा फहराउनु त सबैलाई अब उति नै प्राउड फिल त भइहाल्छ, त्यही हो।
कतिवटा गेम चाहिँ विजय भयो?
मैले अहिलेसम्म सबै एमेच्योर, सेमी प्रो, प्रो सबै खेलेर 11वटा गेम खेलेर 10वटा जितेर एउटा चाहिँ हारेको।
साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता बनेको छ। विराटनगरको शहीद रङ्गशालामा आइतबार भएको समूह चरणको अन्तिम खेलमा भारतले श्रीलङ्कामाथि पुरै दबावमा राख्यो। उसले चौथो मिनेटमा नै खेलमा अग्रता लिएको थियो। सन्जुले प्रहार गरेको बल बारमा लागेर फर्किएपछि ग्रेस डङ्मीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। 3 मिनेटपछि भारतले अर्को गोल गर्यो। सन्जुले निकालेको पासमा सन्धिया रङ्गनाथनले गोल गरिन्। भारतले निकै राम्रो गोल गर्ने अवसर निकाल्दा श्रीलङ्काले भने कुनै मुभ नै बनाउन सकेन। खेलको 36औं मिनेटमा भारतकी इन्दुमती कथिरेसनले गोल गर्दै भारतलाई 3-0 गोलको अग्रता दिलाइन्। 45औं मिनेटमा गोल सङ्गीता बसफोरेले पेनाल्टीबाट गोल गरिन्। सन्जुले प्रहार गरेको बल श्रीलङ्काकी डिफेन्डर रुसानी गुणावर्धनीले डिबक्सभित्र ह्यान्ड गरेपछि भारतले पेनाल्टी पाएको थियो। पहिलो हाफमै 4 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल थप्यो। खेलको 47औं मिनेटमा रतनबाला देवी नोङमाइथेनले गोल गर्दै भारतलाई 5-0 अग्रता दिलाइन्। उनले सन्ध्याको पासमा गोल गरेकी थिइन्। सेमिफाइनल बुधबार हुँदैछ। पहिलो सेमिफाइनल खेलमा नेपालले श्रीलङ्कासँग बिहान 11 बजे प्रतिस्पर्धा गर्नेछ भने दोस्रो सेमिफाइनलमा भारतले बङ्गलादेशसँग 3 बजे प्रतिस्पर्धा गर्दैछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। विप्लव समूह कुनै कार्यालयमा दर्ता नभएको अनधिकृत संस्था भएको प्रधानमन्त्री ओलीको भनाई। विध्वंसात्मक गतिविधि गरेकोले प्रतिबन्ध लगाइएको स्पष्टोक्ति। सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रता विरुद्ध नभई डिजिटल माध्यमलाई व्यवस्थित गर्न ल्याउनु परेको सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको दावी। सामाजिक सञ्जाल कम्पनीले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने र करको दायरामा आउनुपर्ने धारणा व्यक्त। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा सञ्चालनको पछिल्लो एक वर्षे प्रगति विवरण सार्वजनिक। जलविद्युत उत्पादनका लागि धेरै आयोजनाहरू अघि बढेको भनाई। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको प्रदेश नम्बर 3 को प्रथम महाधिवेशन सम्पन्न। पेमा लामाको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मतबाट चयन। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग भिड्दै समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।